नमस्कार, जनजिब्रो न्युजमा स्वागत छ। दिनभरका खबर छिनभरमा लिएर उपस्थित भएको छु म खेमा बिरल। पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणमा रहेको बेला उपहार स्वरूप भारतले नेपाललाई दिएको 7वटा राँगामध्ये एकवटाको मृत्यु, उक्त राँगाको पोस्टमार्टम समेत गरियो। पोस्टमार्टममा भ्यागुते रोगका कारण मृत्यु भएको प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको विषयमा बोलिरहेको एउटा पुरानो अन्तर्वार्ताको भिडियो यति बेला सामाजिक सञ्जालमा भाइरल। नेकपा माओवादी केन्द्रमा पछिल्लो समय आन्तरिक विवाद, विशेष गरी जनार्दन शर्माले पार्टी नेतृत्वलाई लक्षित गरी गुटबन्दी गरेको आरोप, जुन शैलीप्रति पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक रूपमै हैरानीको अनुभूति पोख्न थालेका छन्। रौतहटमा बन्द सुटकेसभित्र मृत भेटिएकी रोबी शाहको हत्या आरोपी लक्ष्मण पासवानले माधव नारायण नगरपालिका 6 स्थित नहर अगाडि आफ्नै शरीरमा पेट्रोल छर्केर आत्मदाहको प्रयास। प्रतिनिधि सभाकी उपसभामुख राणा जोडिएको संस्था र बालबालिकाबारे प्रहरीले थाल्यो अध्ययन। उपसभामुख इन्दिरा राणा समेतको संलग्नतामा बालबालिकालाई गैर कानुनी रूप स्थानान्तरण गरिएको विषय प्रहरीले नै अध्ययन अघि बढाएको छ। माओवादी केन्द्रबाट निर्वाचित गोर्खाका वडा अध्यक्ष लामा फेसबुकमा भावुक स्ट्याटस लेखेर रोजगारीका लागि उडे विदेश। भिजिट भिसा प्रकरणमा रासपाकै नेता जोडिएको विषयमा छानबिन समितिले बुझायो प्रतिवेदन। काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले रासपाका कार्यवाहक सभापति डोलप्रसाद अर्याल नै भिजिट भिसा मार्फत मानव तस्करीमा संलग्न रहेको आरोप लगाएका थिए। एमाले आसन्न विधान महाधिवेशनमा पार्टी राजनीतिमा आउने घोषणा गरेकी भण्डारीलाई भदौ 20 र 22मा काठमाडौँमा हुने विधान महाधिवेशनमा प्रवेश रोक। उखु किसानको आन्दोलन आज पनि जारी। किसानले पाउँदै आएको अनुदान वर्तमान सरकारले कटौती गरेपछि तराई मधेसका 11 जिल्लाका किसानहरू गत आइतबारदेखि सङ्घीय राजधानी काठमाडौँको माइती घरमा धरनामा। महेन्द्रनगर आयल निगमको कार्यालय प्रमुख फेरिएको फेरियै एक वर्षमै 3 जनाको सरुवा। सरुवाले कार्यालयको काम प्रभावकारी रूपमा व्यवस्थापन तथा सञ्चालनमा समस्या पर्ने गरेको कर्मचारीहरूको गुनासो। नेकपा एमालेका सचिव योगेश भट्टराईले बताए, न्यायपालिकाको हस्तक्षेपकारी सक्रियताका कारण कार्यपालिका र व्यवस्थापिकाले प्रभावकारी काम गर्न सकेन। उखु किसानको अनुदान भुक्तानी गर्न सरकारले गर्यो 75 करोड निकासा। बझाङकी एकजना महिलाले हुलाकबाट पठाएको जाहेरी दर्ता गरेपछि पक्राउ परे एमाले केन्द्रीय सदस्य महर, म्याद थपका लागि अदालत लगियो। नेपाल फुटबल सङ्घ एन्फाले पूर्व अध्यक्ष गणेश थापालाई कुनै पनि फुटबल गतिविधिबाट रोक लगाउने निर्णयलाई उच्च अदालत पाटनले उक्त निर्णय न्यायको सिद्धान्त अनुसार नभएको भन्दै खारेज। बुधबारदेखि Bandipur cable car and tourism लिमिटेडको साधारण सेयर आइपिओ निष्कासन तथा बिक्री खुल्ला। लगातारको वर्षापछि उत्तर भारतको जम्मू कश्मीर र हिमाचल प्रदेशमा 8 जनाको ज्यान गयो। बाढी पहिरोका कारण वैष्णोदेवी यात्रा स्थगित। अमेरिकी F-35 लडाकु विमानका पाइलटले दुर्घटना अघि प्राविधिकहरूसँग 50 मिनट लामो कुराकानी गरेको खुलासा। दुर्घटना गत फेब्रुअरी 28मा अलास्का स्थित इल्सन हवाई अड्डामा भएको थियो। आजदेखि भारतमाथि 50% थप अमेरिकी कर। कर शुल्कबीच भारत अमेरिकाको रक्षा सम्झौता नजिक। तेजस विमानका लागि इजी इन्जिन खरिद सम्झौता हुँदै। नेपाली क्रिकेट इतिहासमा एउटा ऐतिहासिक कोसेढुङ्गा मानिएको नेपाल वेस्ट इन्डिज T20 अन्तर्राष्ट्रिय सिरिजको स्पोन्सरसिप तथा प्रसारण अधिकार रुटिङ अफ नेपाल प्राइभेट लिमिटेडलाई प्राप्त। ब्याडमिन्टन खेल्ने क्रममा लडेका केदार घिमिरे माग्ने बुढाको दायाँ खुट्टामा चोट। एभरेस्ट हस्पिटलका डाक्टर सम्पूर्ण महर्जनका अनुसार 4 हप्ता आराम गर्नुपर्ने जानकारी। आइएनआई सिनेमाज हलले बुधबार विज्ञप्ति जारी गर्दै दर्शकको गोपनीयतालाई सम्मान गर्दै कमर्सियल सोमा क्यामेरा र बुमलाई रोक लगाउने निर्णय। बुधबार सेयर बजारमा छलाङ, आधा सेन्चुरीले घट्यो नेप्से। हस् त, भोलि फेरि यसै समयमा यस्तै नयाँ र समसामयिक खबरहरू लिएर तपाईँहरूको माझमा उपस्थित हुनेछु।